Hello, good morning everyone, welcome back to my new vlog. आजको भ्लग चाहिँ ट्राभलिङ भ्लग हो, किनभने आज हामी घर जाँदैछौँ। मलाई सन्चो नभएर अनुहार पनि कस्तो भएको छ। अगाडि बढ्दैछौँ। हाम्रो आज काठमाडौँ टु उदयपुर भ्लग भन्नु पऱ्यो नि होइन। यस्तो छ बाटोमा बिहानै जाडोको महिना, हुस्सु अनि कुहिरो छ। अनि यो चाहिँ एकदमै यो पानीले बाढीले भड्काएर यस्तो अवस्थामा छ अहिले रोड। अनि यो बाटो हिँड्दैछौँ हामी। सिन्धुलीको बाटो हो है यो चाहिँ। यस्तो छ, धेरै ठाउँ भड्किएको छ। कस्तो यहाँ यो चाहिँ पहिलाको जस्तो चाहिँ अब स्वरूप छैन, धेरै ठाउँमा गर्न चाहिँ गनिएन कति ठाउँमा। अनि यहाँ चाहिँ अनि यो चाहिँ अलि राम्रै ठाउँबाट अहिले खिचिरहेछु, तर धेरै ठाउँमा भड्किएको कारणले गर्दाखेरि सबै चाहिँ क्याप्चर गर्न सकिनँ मैले। हामी अगाडि बढ्दैछौँ। अब युट्युब फ्यामिली हेर्नुहोस्, यसरी यो उराट लाग्दो डाँडाहरू छ, पहराहरू पारिपट्टिको यस्तो देखिएको छ। यो चाहिँ सुकुटेमा आइपुगेका छौँ हामी। सुकुटे अब सबैको फेमस भनौँ न, यस्तो भएको छ। यहाँ तल त्यो नदी छ। हामी यतापट्टि वारिपारपट्टि, नदीदेखि वारिपट्टि अग्लो अब यो सिन्धुलीको बाटोमा हिँड्दैछौँ र हस्बेन्डले खाना खानुभएको छ। यो मैले चाहिँ केही खाइनँ है, मलाई चाहिँ रुगाखोकी ज्वरो भएको कारणले गर्दाखेरि एकदम काठमाडौँको चिसोले गर्दा शरीरलाई एकदमै एट्याक भएको। यसपालि धेरैजना काठमाडौँमा चिसोले बिरामी पनि भयो, भाइरल ज्वरो नि सबैलाई आयो। अनि हामी अगाडि बढ्यौँ खाना खाएर। अहिले चाहिँ गर्मी हुन थाल्यो। यो तराई क्षेत्रमा आयौँ त हामी, त्यस कारणले अनि चाहिँ गर्मी भएर जुत्ता मोजा खोलेर त्यसै बसिरहेछु।
सन्चो नभएर कटारी बजार आइपुग्यो।
यो एरियामा आयौँ। यो चाहिँ अब कटारी हो।
कता
अनि यताबाट हामी टर्निङ पोइन्ट जाँदैछौँ।
कटारी बजार हो है यो चाहिँ।
अनि यता चाहिँ उता खोटाङतिर जान्छ भने यता दक्षिणतिर चाहिँ अब उदयपुरतिर लाग्छौँ हाम्रो घरतिर।
यताबाट चाहिँ हाम्रो घर जाने।
अनि यता चाहिँ जे होस् काठमाडौँको जस्तो चाहिँ जाडो छैन, एकदमै बाक्लो लुगा लगाएर आएको। आउँदा आउँदै अब यो तराईमा प्रवेश गरेपछि गर्मी हुन थालेर मोजा जुत्ता दुवै खोलिदिएँ। अनि अगाडि बढ्दैछौँ। यो बाटो धेरै यस्तो यो टर्निङहरू छ यहाँ, जिगज्याग टर्निङहरूमा अगाडि बढ्दैछौँ। कतै हरियाली, कतै सुक्खा, कतै भत्किएको, कतै चट्टानै चट्टान, कतै नदीहरू हुँदै, कतै हुस्सु कुहिरो, कहिले कतै हावा हुँदै, वन जङ्गल हुँदै, कुनै घर हुँदै हामी क्रस गर्दै अगाडि बढिरहेका छौँ युट्युब फ्यामिली। अनि मेरो फेस यहाँ यस्तो देखिएको छ, म यस्तो बेहाल भयो मेरो, भनौँ न एकदमै। बिहान बिहान औषधि खाएर म हिँडेको, औषधिले पनि त्यति राम्रोसँग काम नआएको, हात खुट्टा बडी पेन एकदमै। अनि यो चाहिँ खै कुन चाहिँ हो, यो राम्रो लागेर यो अगाडि बढ्दैछौँ हामी। यो पुल हामी क्रस गर्दैछौँ। वाउ, दामी छ है यो पुल एकदमै। हामी अगाडि बढ्दैछौँ, अगाडि हरियाली छ। अनि यो चाहिँ जङ्गलमा हो हामी। यहाँ चाहिँ जङ्गलको बिचबाट भएर हामी अगाडि बढिरहेको छौँ। यस मेरो हस्बेन्डको चाहिँ राम्रो आएछ, मेरो चाहिँ हेर्नु त यी ज्वरोले। ल हामी आइपुग्यो है। यो चाहिँ बोक्सेको तलतिर बाटो
बोक्सेको गेटमा
भएछौँ। कतिजनाले आफ्नो लुगाहरू, ब्यागहरू, सामानहरू लिएर जानुभयो। यतापट्टि चाहिँ हस्पिटल रहेछ, यतापट्टि बोक्से, यता अगाडि आँखा हस्पिटल भन्छ।
हस्पिटल।
अनि हामी चाहिँ अब बजारभित्र छिर्दैछौँ। यहाँ नजिक हामी बजारभित्र पसिसकेका छौँ।
कति राम्रो छ। ताजा फलफुल चाहिँ खानु मन लागेको थियो, छैन होला घरमा। ऊ निलो पुल अरे, निलो पुल रे, उहिले उहिले सानो खोला थियो। फाइनली हामी घर आइपुग्यौँ। यो खोटाङको सुन्तला एकदमै 130 रुपियाँ केजी रहेछ। गुलियो। आज सन्चो नभएको कारणले हेर्नु, मेरो फेस कस्तो देखिरहेछ। हलेलुया, हलेलुया। के गर्नुभयो? अनि मम्मी, जय मसी। मम्मी, मेरो मम्मी, जय मसी। खै बुवा? ल, हामी घर आइपुग्यो है। अर्को भिडियोमा भेटौँला। साह्रै थकाइ लाग्यो। ल, घरमा आएर लुगा फेऱ्यौँ मम्मी, बुवा। यो चाहिँ बुवा, यो मम्मीलाई। यी बुवा, छोरी ज्वाइँको तर्फबाट। मम्मीलाई पनि, मम्मी।
धन्यवाद छोरी ज्वाइँलाई। बुवा चाहिँ यहाँ कुखुराहरू सबै छोपछाप गर्न लागिरहनु भएको छ। Thank God, घरमा आइपुगेर अलिकति रिफ्रेस भएको छ। यात्रा टफ थियो।
हामी घर आइपुगेको छौँ। अब चाहिँ आजको भिडियो यही नै इन्ड गर्न चाहन्छु। काठमाडौँभन्दा यहाँ चाहिँ अलिक तातो रहेछ। अब अर्को भिडियोमा भेटौँला। यो पटकको यात्रा टफ थियो, किनभने अब सन्चो नभएको कारणले। कस्तो लाग्यो यहाँलाई? अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि टेक केयर, बाई।